घरमा दोहोऱ्याएर भन्दैछु, साइकल छैन। मेरो असिस्टेन्टको कार कहाँबाट आयो? केपी ओलीले किनिदिएको हो, गोकर्ण विष्टले किनिदिएको हो, मेरो सचिव महेश दाहालले किनिदिएको हो, अनि मलाई सरुवा गरेको हो? त्यसको थाहा चाहियो मलाई। त्यस कारणले त्यो सम्पत्ति कहाँबाट आयो त्यसलाई मुद्दा चलायो भने भइहाल्छ। यसको जवाफ मलाई केपी ओली सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्री गोकर्ण विष्ट र मलाई सरुवा गरेर यो पुर्जी दिने कामकाज गर्न खटाइएको भन्ने अहिलेको नयाँ सरुवाको नयाँ टर्मिनोलोजी छ। तपाईँहरू नझुक्किनु होला, यो सरुवा हो र यसको यो सरुवा गर्ने महेश दाहालले मलाई जवाफ दिनु पर्यो।
जस्तै अब यहाँलाई सरुवा गरेको छ होइन, त्यो ठाउँमा जानु भएन र चाहिँ यहाँ अब सार्वजनिक रूपमा यसरी पत्रकार सम्मेलन गरिरहनु भएछ, सरकारले अब यहाँ माथि लागेको छ, यदि अनुशासनको कारबाही पनि गर्यो भने के गर्नु?
होइन, म त अब अनुशासन होइन, म त जीवनज्ञानकै कारबाही भोग्न तयार भइसकेँ, म त फाँसीमै चढ्न तयार भइसकेँ, फाँसीमै चढ्न तयार छु। त्यस कारणले मलाई यी साना कुराले छुँदैन।
सुन्दैन।
नेपाल बिग्रिनुमा सबैभन्दा ठुलो हात कर्मचारीको छ। नेताले कति फटाइ गर्यो नेतालाई बोलाएर सोध्नुहोस्। मैले पनि 40 वर्ष जागिर खाएको छु। शान्ति मन्त्रालयमा म विद्रोही सेना हेर्थेँ। Personally I am an army and professionally I am the senior labour officer of this province. त्यसैले नेताले कति फटाइ गर्छ त्यसलाई सोध्नुहोस्। यो 40 वर्षको अवधिमा कोही एकजना मान्छे ल्याउनुहोस् त, मैले प्रेम सञ्जयलाई सोर्स लाएर यो काम उल्टो सिधा गराएँ, घुस खुवाएँ भनेर कोही माइकालाल जन्मेको छ केपी ओली सहित? मैले उहाँलाई यहाँ ललकारेर भन्छु, रङ्गशालामा आउनुहोस्, प्रेम सञ्जयलाई 40 वर्षको अवधिमा कहाँ कहाँ के के कुरामा चाहिँ मेनिपुलेट गरियो, घुस खुवाइयो, सोर्स फोर्स लगाइयो। 18वटा माननीयको चुनाव त मैले हिजो अस्ति 2 महिना अगाडि गराएर आएको हो नि, त्यही पनि म कुनै दलतिर लागेको थिएँ भनेर कसैले भन्न सक्छ?
अनि नेपाल सरकारले त एउटा चाहिँ कर्मचारीलाई जतिखेर पायो त्यतिखेर सरुवा गर्ने।
पाइँदैन गोपालजी, 2 वर्ष नभए हुँदैन। अहिले यहाँ फोटो खिच्दा यहाँ खिच्नुहोस्, के सोधेको 2 वर्ष यहाँ खिच्नुहोस्, यहाँ यो खमा खिच्नुहोस्।
सर, अनि तपाईँका विरुद्ध कसले उजुरी गरेछ?
होइन, मेरा विरुद्ध त सबैले उजुरी गर्छन्, घुस खान पाइँदैन, सबै कर्मचारी मेरो विरुद्धमा छन्, सबै उद्योगपतिहरू मेरो विरुद्धमा छन्, किनभने मैले न्यूनतम पारिश्रमिक लागू गर्ने मामिलामा कसैसँग सम्झौता गर्दिनँ भनेर मैले भनेको छ। न्यूनतम पारिश्रमिक लागू गर्ने बित्तिकै के के हुन्छ म भनिदिन्छु। 8,455 रुपियाँ तपाईँलाई चाहिँ बेसिक स्यालेरी हो, 4,995 रुपियाँ महँगी भत्ता हो, 1 लाखको औषधि उपचार बिमा गर्नुपर्छ हरेक श्रमिकको, 7 लाखको दुर्घटना बिमा गर्नुपर्छ हरेक श्रमिकको, र निजामती कर्मचारीले जति बिदा पाउँछन् त्यति बिदा दिनुपर्छ हरेक श्रमिकलाई, र टुटफुट अङ्ग भङ्ग भयो उनलाई भने उपचार गर्नुपर्छ। केही पनि गरेको छैन। यही हप्ताको कुरा हो, रङ्गेली र डाइनियाका करिब 30 जना युवाहरूलाई निरञ्जन पुरी भन्ने दिल्लीमा बस्ने, उनीहरूकै भाषामा दिल्लीमा बस्ने व्यक्ति, र गणेश गिरी भन्ने गौरीगञ्जा नगर गाउँपालिका वडा नम्बर 4 बस्ने, र दिपेन्द्र झा भन्ने गौरीगञ्जा नगरपालिका वडा नम्बर 4 झापा बस्ने मान्छेहरूले 30 जना सुनवर्षी र रङ्गेलीका युवाहरूलाई 5 लाखको दरले ठगेर 1.5 करोड ठगी गरेको रहेछ। उनीहरूलाई मैले अहिले पक्राउ पुर्जी जारी गरेको छु। एक। दोस्रो, विराटनगर महानगरपालिका वडा नम्बर 3 को साझा मार्गमा नक्कली तमोर मेवा खोला जलविद्युत आयोजना भनेर नियुक्ति अफिस राखेर 3वटा घर भाडामा लिएर शाखा अधिकृतदेखि पिउनसम्मका मान्छे नियुक्ति गरेर सापट्टि लिएको भने पनि सापट्टि चाहिँ होइन साथीहरू, त्यो घुस हो। अब नियुक्ति गर्दाखेरि घुस दिएर त्यो घुस पनि खायो, 50 जनालाई नियुक्ति पनि गर्यो, 8 महिनाको तलब पनि दिएन, अनि त्यस पछाडि हिँड्ने गुणराज ओझालाई मैले पक्राउ गरेर ल्याएर अहिले मुद्दा हालेको अवस्था छ। दोस्रो। तेस्रो, साइनबोर्ड राखेर ठगी भइरहेको छ नेपालमा। लालमणि ओझा अध्यक्ष रहेको घण्टाघर मार्ग सुर्खेत वीरेन्द्रनगरमा हेड अफिस भएको धरान पानमारा होलील्यान्ड बोर्डिङ मार्गमा एउटा चाहिँ अफिस खोलेको छ, कर्णाली एग्रिकल्चर डेभलपमेन्ट नेपाल भन्ने, र त्यसले 14 जिल्लामा शाखा खोलेको रहेछ, मोरङमा पनि शाखा खोलेको रहेछ। त्यो चाहिँ हिलिङ सेन्टर मार्ग कञ्चनबारीमा त्यो अफिस खोलेको छ। र लालमणि देवकोटा राष्ट्रिय अध्यक्ष, एकम शर्मा ओली क्षेत्रीय डाइरेक्टर धरान, र विराटनगर प्रमुख चाहिँ रङ्गप्रसाद देवकोटा भनेर यो जिल्लाका 14 जनालाई ठगिएको छ। ती 14 जना मान्छेहरूलाई चाहिँ 17वटा स्थानीय निकायमा राख्न खोजेको, 3 जना चाहिँ यो संस्था फ्रड हो कि भनेर बेलीमा भाग्नु भएछ। उहाँहरूलाई 5 वर्षसम्म किसानहरूलाई मल बिउ ट्र्याक्टर सबै कुरा फ्री दिने, नहर पानी ल्याइदिने भनेर सबै मान्छेसँग 2-2 हजार उठाएको छ। नजाने कति पैसा उठाएको छ। त्यो संस्थाका मान्छेलाई मैले अहिले तिनै ठाउँलाई पक्राउ गर्नलाई पुर्जी जारी गरेको छ। र यसरी संस्थागत ठगी भएको छ। जहाँ नगरपालिका छ, जहाँ राष्ट्रिय अनुसन्धान छ महानगरपालिकामा, यस्तामा 3वटा घर भाडामा लिएर 50 जना मान्छेलाई राखेर 8 महिना ठगेको भनेको के हो? हाम्रो देश कता जाँदैछ? कर्मचारीले के हेर्छन्? साइनबोर्ड राख्ने बित्तिकै वडा समिति, साइनबोर्ड राख्ने बित्तिकै प्रहरी चौकी, जिल्ला प्रहरी, राष्ट्रिय अनुसन्धान, सिडिओ अरू आकर्षित हुनुपर्ने होइन।
कसरी ठगी हुन्छ यसरी? त्यसैले यी ठगीका मामिला पनि मेरो सरुवाका कारण हुन सक्छन्। सबैभन्दा गतिलो कारण भनेको वैदेशिक श्रम स्वीकृति यहाँबाट आउँदैछ र त्यसमा घुस खान पाइँदैन भनेर मलाई ठेलेको, र म त्यसै जानेवाला पनि छैन साथीहरू। यहाँहरूलाई थाहा पनि छ, त्यस्ता बडा बडा माननीय ताननीय जोडिएकाहरूको उद्योग फ्याक्ट्री निरीक्षण गरेर रिपोर्ट पनि दिएको छ, साथीहरूलाई पब्लिक पनि गरिदिएको छ कि छैन भन्नुहोस् त। र अब आउने महिनामा चाहिँ त्यो रिपोर्ट कार्यान्वयन भएन भने कानुनी कारवाही हुन्छ भनेर पनि प्रतिबद्धता गरेको छ। अब त्यसको पनि छर्को परेको होला। मलाई केही सरकार सम्बद्ध सत्ता पक्ष भनिनेका साथीहरूले पनि भनेका छन्, उद्योगपतिहरू रिसाए, मेरो सरुवा उद्योगपतिले गर्ने हो। यति त काम त हुने, म 40 वर्ष नेपालमा जागिर खाएर जापानमा संसार टप गरेर आएको, कोदो खाएर संस्कृत पढेको मैले, जापानमा त कोदो खाएर संस्कृतमा त विश्व टप हुँदैन होला।
तपाईँ यो सरुवाको विरुद्धको अदालत जानुहुन्छ?
अदालत होइन, म ज्यान छोड्न तयार छु, अदालत धेरै नजिकको कुरा हो।
होइन, अब अलि।
अब यी सबै कुराहरूको क्युमुलेटिभ असर चाहिँ मेरो सरुवा हो। सबै मिलेर खाने अनि त्यसको विरुद्ध लड्नेलाई के श्रम मन्त्रालयमा भ्रष्टाचारीहरू, भ्रष्टाचार विरोधी अभियन्ताहरू आँट्दैनन्? श्रम मन्त्री माननीय गोकर्ण विष्टजी भ्रष्टाचार विरोधी अभियन्ताहरू श्रम मन्त्रालयमा आँट्दैनन् भने म एउटा प्रेस विज्ञप्ति जारी गरोस्, म राजीनामै दिउँला नि। म यो घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, जागिरमा भएर टेन्सन बाहेक केही छैन, मैले कमाएको छैन, मेरो घरमा साइकल छैन, मेरो असिस्टेन्टको कार कहाँबाट आयो गोकर्ण विष्टजी? मेरो घरमा साइकल छैन, 40 वर्ष जागिर खाएर मभन्दा मुनिका मान्छेको कार कसरी आयो केपी शर्मा ओलीजी? मेरो घरमा साइकल छैन आफ्नै पैसाको, अनि मेरो असिस्टेन्टको कार कहाँबाट आयो महेश दाहाल सचिवजी? अरू अरू को को जी हुनुहुन्छ मेरो सरुवाको पछाडि, ती जीहरूले जनतालाई भन्नु पर्यो, प्रेम सन्देशलाई पनि भन्नु पर्यो। सरुवा गर्दा सरुवा पत्रमा कारण लेख्नुपर्छ, कुबेलामा सरुवा भयो भने मेरो सरुवामा के कारणले भयो लेख्नु पर्यो नि त। 2 वर्ष पुगेर भएको भए मेरो बाबुको वीरता होइन, म त गइहाल्थेँ नि। तर 2 वर्ष नपुगिकन सरुवा गर्यो भने कारण लेख्नुपर्छ। मेरो कि कारण लेखिनु पर्यो कि मैले कारण खोज्नु पर्यो। The time, the circumstance will determine where I have to go. समयले भन्छ मैले कहाँ जाने हो। म जेल जानु भने जेल जाउँला, नर्क जानु भने नर्क जाउँला, स्वर्ग जानु भने स्वर्ग जाउँला, जनतासँग जानु भने जनतासँग जाउँला, समयले भन्ने हो। त्यसैले एकदम मेरो यसमा क्लियर कट कुरा छ, तर यसको मलाई थाहा जवाफ चाहियो। निर्वाचन आयोग, क्षेत्रीय कार्यालय विराटनगर, उस बेलाको विराटनगर 13 नयाँ सोमबारे हाट, 1,63,26,639 रुपियाँमा बनेको त्यो भवन बनेर एक वर्षभित्रमा हामीलाई बुझाउँदा चुयो। चुएपछि ठेकेदार आउनुभयो, अनि ठेकेदार धरौटी माग्नु, मैले भने यो चुहेको टाल्नुहोस् नत्र म यो फिर्ता गर्दिनँ भने, नभनेपछि सहरी विकासमा मैले लेखेर पठाइदिएँ। 8 आनाको सिटामोल बनाएर क्वालिटी लेस हुनेलाई 6 वर्ष जेल हुन्छ। 1,63,39,639 रुपियाँमा बनेको घर चुयो भने के हुन्छ भनेर मैले सहरी विकास कार्यालय लेखेर पठाइदिएँ। उहाँहरू आएर मर्मत गर्न लाउनुभयो, त्यो भएन। निर्वाचन आयोगले कन्सल्ट्यान्ट नियुक्ति गर्यो। नेपाल इन्जिनियरिङ कलेजका एकजना एकदम विद्वान प्रोफेसर के रेग्मी हो, अहिले मलाई आएन, उहाँले आएर जाँच्नुभयो। गाह्रोबाट चुन्छ मित्रहरू, यहाँबाट पानी चुन्छ, तर यहाँबाट पानी चोको त मलाई आजसम्म थाहा छैन। मेरो घर पनि शोभित भन्ने एउटा इन्डियन निरक्षरले बनाइदिएको, गाह्रोबाट पानी चुँदैन भने कोलम्बो प्लानमा पिएचडी गरेर डाक्टर पढेर आउने मान्छेले बनाएको घरको गाह्राबाट पानी कसरी चुन्छ? अनि अयोध्या यादव आउनुभयो, उहाँ आएर हेर्नुभयो यो चुहेको टाल भनेर, अनि 18वटा दुला पारो, 45वटा पाइप घुसारो, त्यो पानी गयोस् र यताभित्र नआओस् भनेर। त्यस पछाडि पनि पानी चुयो र ठेकेदार आएर मलाई के भन्नु भने सरलाई पैसा दिन बाँकी छ भन्नु। मलाई तपाईँको के पैसा दिन बाँकी छ भनेर मैले सोधेँ, घरको पैसा, यो घरमा हुँदा बनाएको हो होइन, अनि मैले तपाईँलाई पैसा दिएको होइन, तपाईँको मैले ऋण खाएको त छैन, अनि के को पैसा दिने त भनेको होइन, यो घरको पैसा दिने भनेपछि मलाई घुस दिन आउनुभएको थियो। मसँग साथीहरू हिडन क्यामेरा छ, अहिले मैले ल्याएको छैन, आउट हुन्छ भनेर यस्तो कलम छ, यहाँबाट बल्छ, भित्र पेन ड्राइभ छ, मैले त्यो रेकर्ड गरेर राखिरहेको थिएँ। अनि उहाँ जति 1.5 घन्टा जति दलाली गरेर बस्नुभयो, अनि मैले एकैछिनमा त्यो खोलेर ल्यापटपमा हालेर देखाइदिएँ उहाँलाई, भोलि 26वटा टेलिभिजनमा बजाइदिन्छु, आजसम्म मैले माफ गरेँ, फर्केर जानुहोस्, प्रेम सन्देशले यो घर चुहेको कमिसन खाएर धौटी फिर्ता दिँदैन भनेर मैले लेटर प्याडमा उजुरी गरेर अख्तियारमा मुद्दा दायर गरेको छु। मैले अघि नै तपाईँलाई भने अत्यन्त छोटो कालमा 24 जना जेल कसरी जान्छन् भन्नु त यो तपाईँले कल्पना पनि गर्न सक्नुहुन्छ। घुस खाएर नै जान्छन्, घुस नखाएर कसरी लान्छ? अख्तियार बौला त होइन होला। अनि फेरि बौलाले लगेको भए त बाहिर यत्रो पत्रकार छ, यत्रो साथीहरू छन्, हामीले त त्यसै लगो यार भनेर बोल्न पनि सक्नुपर्ने हो नि। तपाईँले देख्नु भएको छ नि होइन, यातायातमा घुस खाएको एसएमएस आएको, पत्रकारले पक्रिँदा रुखमा झट्टी हानेको, मोबाइल फ्याँकेको, त्यहाँ पक्रिन्छ भनेर तै पनि भेटियो र पत्ता लगाएको होइन। त्यस कारणले नेपाल बिग्रिनुमा सबैभन्दा ठुलो हात कर्मचारीको छ। कर्मचारी भ्रष्ट छन्, कर्मचारी को राजनीतिज्ञ हो को कर्मचारी हो थाहा पाइँदैन, बुझ्नुभयो? यस्तो छ।
There should be a demarcation line in between politics and bureaucracy as well भन्छ। म राजनीतिक शास्त्र पढाउँछु यार जर्मनीमा स्काइपमा। मैले पढाउने देश त्यस्तो छ, जापान त्यस्तो छ, आफ्नै देश यस्तो छ। त्यस्तो जागिर छोडेर जहाँ मलाई जापानमा 1 घन्टा 15 मिनट पढाएको 50,500 यान दिन्छ, म त 30,000 नेपाली पनि पाउँदिनँ यार, यहाँ घुस खान्न, भ्रष्टाचार गर्दिनँ। यस्तो देशमा बस्दाखेरि पनि यस्तो टर्टर दिने हो भने सुखी नेपाली समृद्ध नेपाल कता हुने हो कि यसकै नाम अर्को नाम हो कि? भ्रष्टाचार विरोधी अभियन्ताको यो गति छ भने भ्रष्टाचार विरोधी कर्मचारी धेरै छन् नि साथीहरू, यसरी बोल्न पो सक्दैन त। म मात्रै होइन, धेरै सङ्ख्यामा मान्छे भ्रष्टाचार विरोधी छन्। उनीहरू यसरी आउँदैनन्, आयो भने यस्तै मलाई जस्तो दुःख दिन्छन्। त्यो प्रेम सन्देललाई हेरेर किन चिलाएको होला त्यसको जिब्रो, खालि दुःख पाउँछ, आफू घुस नखाए त भइगयो नि, हामी पनि त घुस खाँदैनौँ नि। त्यसको सत्यानाश लागेर पत्रकार सम्मेलन गर्छ, अन्त थाहा पाउँछ त भनेर बस्ने साथीहरू धेरै छन्। भ्रष्टाचार विरोधी साथीहरू, भ्रष्टाचार नगर्ने साथी निजामती सेवामा अरू संस्थान सेवामा थुप्रै छन् साथीहरू। मैले लालबाबु पण्डितलाई अस्ति मन्त्री हुने बित्तिकै on the spot red hand घुस खायो भने स्वतः अवकाश हुने लेख्नु भनेर निर्वाचन आयोगको लेटर प्याडमा लेखेर पठाएको छु यार, फेसबुकमा पनि छ त्यो। जसले अन the spot घुस खायो, अख्तियारबाट नोट प्रमाणित गरेर ल्यायो, उसलाई के अब गरुड पुराण सुनाउनलाई राख्ने हो? उसलाई अन the spot अवकाश दिने हो भने यो भ्रष्टाचार घट्दै घट्दैन भन्नुहोस् त। भ्रष्टाचार निवारण ऐन 2009, 17 त धेरै पछाडिको कुरा गर्नुभयो तपाईँले, अहिले त 59 चल्छ। भ्रष्टाचार निवारण ऐन 2009 मा के लेखेको थियो भने कुनै पनि राष्ट्रसेवक लेखिने भनेको प्रधानमन्त्रीदेखि हेल्थ पोस्टको पिउनसम्म सबै पर्छन्, फेरि मन्त्री पनि पर्छन्। उनीहरूले आफ्नो योग्यता क्षमता कमाई भन्दा उच्च स्तरको लाइफ स्ट्यान्डर्ड मेन्टेन गर्यो भने त्यसलाई केही चाहिँदैन, त्यसले घुस खाएको भनेर जेल हाल्नु भनेको थियो। 7 सालमा राणा शासन गएको, 9 सालमा भ्रष्टाचार निवारण ऐन बनेको यार। दुईटा कुरा अलरेडी छन्। भ्रष्टाचारमा अदालतबाट दोषी प्रमाणित भएमा उसलाई कुनै प्रक्रिया नपुरा गरिकन उसको अवकाश भयो भनेर बुझेन भने पिपलका रुखमा टाँसिएपछि जागिर जान्छ।